नमस्कार साथीहरू, लोकविद्या च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी म्यादी प्रहरी सम्बन्धी दोस्रो भाग प्रश्नावली लिएर आएको छौँ। प्रश्नोत्तरहरू रहेको छ। यसमा के कस्ता एकदम महत्त्वपूर्ण प्रश्नहरू जुन सोधिने गर्दछ म्यादी प्रहरीको लागि, त्यही प्रश्नोत्तरहरू सहित लिएर हाजिर भएको छु तपाईहरु समक्ष। यो दोस्रो भाग हो। पहिलो भाग देख्नु भएको छैन भने तपाई हाम्रो डिस्क्रिप्सन बक्समा गएर लिङ्क राखिएको छ, त्यहाँबाट थिचेर दोस्रो भाग हेर्न पनि सक्नुहुनेछ। साथीहरू, भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, म्यादी प्रहरीले निर्वाचनको निम्न मध्ये कुन कार्य गर्नु हुँदैन? चुनाव बहिष्कार, भोट माग्ने कार्य, जाँड रक्सीले मातिने, घ माथिका सबै। घ यसको सही उत्तर घ माथिका सबै, अर्थात् म्यादी प्रहरीले यो यीमध्ये कुनै कार्य पनि गर्नु हुँदैन भनेर जवाफ रहेको छ। दोस्रो प्रश्न, हाल सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी को हुन्? प्रश्न नम्बर क, उत्तर क रहेको छ शैलेन्द्र खनाल, ख कमल प्रसाद तिमल्सिना, ग प्रेम सिंह बस्नेत, घ शैलेश थापा छेत्री। शैलेश थापा छेत्री चाहिँ नेपाल प्रहरीको, जनपद प्रहरीको, नेपाल प्रहरीको शैलेश थापा छेत्री चाहिँ प्रहरी महानिरीक्षक हुनुहुन्छ भने शैलेन्द्र खनाल चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक हुनुहुन्छ। तेस्रो नम्बरमा म्यादी प्रहरी भर्ना कति जिल्लामा खुल्ने व्यवस्था रहेको छ? 40 जिल्ला, ख 60 जिल्ला, ग सबै जिल्ला, घ 75 जिल्ला। ग सबै जिल्लामा खुल्ने गर्दछ साथीहरू। चौथो प्रश्न, म्यादी प्रहरीको कार्यावधि कति दिनको छ? क 50 दिन, ख 60 दिन, 40 दिन, ग 45 दिन, घ 30 दिन। यसको उत्तर सही उत्तर ख 40 दिनको हुने गर्दछ। 45 पाँचौँ नम्बरमा म्यादी प्रहरी हुनलाई चाहिने शैक्षिक योग्यता कति चाहिन्छ? क 8 पास, ख 5 पास, ग साधारण लेखपढ, घ 10 पास। यसको सही उत्तर ग साधारण लेखपढ रहेको छ साथीहरू। नेपालको प्रथम राष्ट्रपति को हुन्? प्रथम राष्ट्रपति भनेको छ साथीहरू, हालको राष्ट्रपति विद्यादेवी भण्डारी हो, तर प्रथम राष्ट्रपति चाहिँ रामवरण यादव हुन्। ख रामवरण यादव चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी निर्वाचनको लागि खटिएको म्यादी प्रहरीको मृत्यु भएमा कति रकम बिमा गरिएको हुन्छ? नेपाल सरकारले कति रकम बिमा गरिदिएको छ? क 5 लाख, ख 10 लाख, ग 15 लाख, घ 1.5 लाख अर्थात् 1.5 लाख। यसको सही उत्तर ग 15 लाख रहेको छ साथीहरू। आठौँ प्रश्न, हाल नेपालको प्रधानमन्त्रीको नाम के हो? यो एकदमै महत्त्वपूर्ण र एकदम साधारण प्रश्न रहेको छ। शेरबहादुर देउवा हुनुहुन्छ। फेरि केपी ओली कसैजना ठोकेर आउनुहुन्छ, त्यो केपी ओली हुँदैन, हटिसक्नु भएको छ उहाँ चाहिँ, अहिले चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ। अब 9 नम्बरको प्रश्नमा जान्छौँ साथीहरू। 9 नम्बर प्रश्नमा रहेको छ, म्यादी प्रहरी निर्वाचनमा खटिएको क्रममा घाइते भएकोले कति रकम उपचार खर्च सरकारले बेहोर्ने व्यवस्था छ? अर्थात् म्यादी प्रहरी कुनै निर्वाचनमा खटेको छ र त्यो घाइते प्रहरी चाहिँ घाइते भयो भने, म्यादी प्रहरी घाइते भयो भने सरकारले कति उपचार खर्च बेहोर्ने व्यवस्था छ? त 1.5 लाखको बिमा गरेको छ सरकार, 1.5 लाखसम्मको खर्च बेहोर्ने हुन्छ। त्यसै गरी 10 नम्बरमा नेपाली सेनाका वर्तमान सेना प्रमुख को हुन्? क प्रभुराम शर्मा, ख पूर्णचन्द्र थापा, ग रुकमुङ्गा कटवाल, घ तोरण शमशेर जर्मा। साथीहरू, रुकमुङ्गा कटवाल पहिला हुनुहुन्थ्यो, अहिले चाहिँ प्रभुराम शर्मा हुनुहुन्छ। एकदमै सही उत्तर 10 को क प्रभुराम शर्मा हुन्छ। 11, म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? साथीहरू, यो गृह मन्त्रालय अन्तर्गत पर्दछ। ग गृह मन्त्रालय अन्तर्गत पर्दछ, यो चाहिँ सही उत्तर रहेको छ। रक्षा मन्त्रालय क, खमा अर्थ मन्त्रालय, गमा गृह मन्त्रालय, घमा कानुन मन्त्रालय, तर यसमध्ये गृह मन्त्रालय ग सही छ। 12 नम्बर, नेपाल प्रहरीको हेडक्वार्टर कहाँ रहेको छ? क नक्साल काठमाडौँ, ख बाँसबारी काठमाडौँ, बानेश्वर काठमाडौँ गमा, घमा जावलाखेल ललितपुर। यसको सही उत्तर क नक्साल काठमाडौँमा नेपाल प्रहरीको हेडक्वार्टर रहेको छ साथीहरू। म्यादी प्रहरी बन्न न्यूनतम कति उमेर हुनुपर्दछ? 13 नम्बरको प्रश्न। क 18 वर्ष, ख 16 वर्ष, ग 15 वर्ष, घ 21 वर्ष। साथीहरू, यसको सही उत्तर रहेको छ क 18 वर्ष, अर्थात् म्यादी प्रहरी बन्न न्यूनतम उमेर 18 वर्ष चाहिन्छ र अधिकतम 54 वर्ष रहेको छ। 54 वर्ष ननागेको हुनुपर्ने। अब साधारण संविधानका प्रश्नहरू पनि कहिलेकाहीँ यसमा सोध्ने गर्दछ, त्यसैले हामी एकचोटि त्यसमा पनि हेर्नेछौँ। 14 नम्बरको प्रश्न, हाल नेपालको संविधान कुन वर्ष लागू भएको थियो? यो क 2072 असोज 3 गते, ख 2073 असार 3 गते, ग 2072 असार 3 गते, घ 2073 असोज 3 गते। यसको सही उत्तर क 2072 साल असोज 3 गते रहेको छ साथीहरू। 15 नम्बरमा, हाल लागू रहेको नेपालको संविधान नेपालको कतिौँ संविधान हो? यो सातौँ संविधान हो साथीहरू। यसको क सातौँ संविधान हो है। यो नेपालको संविधान, हाल लागू रहेको नेपालको संविधान सातौँ संविधान हो। हालको नेपालको संविधानको नाम के हो? हालको संविधानको नाम के हो भनेर सोद्धा क नेपालको संविधान, ख नेपालको संविधान 2072, ग नेपाल संविधान नेपाल 2072, छ।
घ नम्बरमा नेपाल सरकार संविधान 2072। साथीहरू, यसको सही उत्तर हुन्छ नेपालको संविधान, मात्र नेपालको संविधान क सही उत्तर रहेको छ यसको। साथीहरू, अब हामी 17 नम्बरको प्रश्नमा जानेछौँ। यसमा चाहिँ हामीले नेपालको हालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची रहेको छ। साथीहरू, एउटा यो एकदम महत्त्वपूर्ण छ। 17 को क 308 धारा, 35 भाग, 9 अनुसूची चाहिँ यसको सही उत्तर रहेको छ। यसलाई एकदमै कण्ठ पार्नुहोला। 308 धारा, हालको नेपालको संविधानमा 308 धारा, 35 भाग, 9 अनुसूची रहेको छ। 18 नम्बरमा हाल हुन लागेको चुनाव के को चुनाव हो? क स्थानीय तह, ख प्रतिनिधि सभा, ग राष्ट्रिय सभा, घ प्रदेश सभा। यसको सही उत्तर हुन्छ स्थानीय तह, अर्थात् स्थानीय तहको चुनाव हो यो। साथीहरू, समसामयिकबाट नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। अहिले हाल यो कालापानी, लिम्पियाधुरा तथा लिपुलेख समावेश गरेर नेपालले नयाँ नक्सा जुन 2077 जेठ 7 गते सार्वजनिक गर्यो, त्यसै अनुसार तपाईँले 1,47,516 वर्ग किलोमिटर अब लेख्नुपर्ने हुन्छ। यो चाहिँ सही उत्तर छ ख। अब पहिला चाहिँ 1,47,181 वर्ग किलोमिटर रहेको हुन्थ्यो, तर अहिले चाहिँ यसमा 1,47,516 वर्ग किलोमिटर अर्थात् गमा ठिक लगाएको छ, त्यही चाहिँ सही उत्तर रहेको छ यसको। अब 20औं प्रश्नतर्फ लागौँ। 20औं नम्बरमा नेपालको जनसङ्ख्या कति रहेको छ? साथीहरू, अहिले भर्खरै 12औं जनगणना नेपालको 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक भएको छ, त्यो 12औं जनगणना रहेको छ। त्यसअनुसार नेपालको हालको जनसङ्ख्या कति रहेको छ? पहिला चाहिँ 2,64,94,574 के अरे 2,64,00,594 रहेको थियो भने अहिले त्यो हुँदैन। अहिले 2,91,92,480। यसलाई ध्यान दिनु होला साथीहरू, 2,91,92,480 रहेको छ। हाल नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको छ भनेर लेख्नुहोला। अब 21 नम्बरमा नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? त ख नम्बर सही उत्तर यसको ख रहेको छ 0.03% साथीहरू। नेपालले दक्षिण एसियाको 3% र विश्वको 0.03% र एसियाको चाहिँ 0.3% भाग ओगटेको छ। तर 21 अनुसार, प्रश्न नम्बर 21 अनुसार नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भने ख नम्बर हुन्छ 0.03% नेपालले ओगटेको छ विश्वको भूभाग। भारत र चीन बाहेक नेपालबाट नजिक पर्ने देश कुन हो? बङ्गलादेश रहेको छ साथीहरू। र भारत र चीन बाहेक नेपालबाट सबैभन्दा नजिक पर्ने देश भनेको बङ्गलादेश रहेको छ भने सार्क राष्ट्रमा सबभन्दा नजिक पर्ने राजधानी कुन हो भन्न भन्दाखेरि बङ्गलादेशको ढाका हुन्छ। त्यही ढाका बङ्गलादेशको राजधानी हो, जुन चाहिँ एकदमै नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्कको राजधानी हो। 23 मध्ये नेपालमा कतिवटा महानगरपालिका रहेको छ? नेपालमा 6वटा महानगरपालिका रहेको छ साथीहरू। अब 24 नम्बर प्रश्न, हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेको छ? प्रश्न नम्बर 24, हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेको छ? क 11वटा, ख 12वटा, ग 10वटा, घ 6वटा। यसको सही उत्तर क 11वटा। महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा। 25 नम्बर प्रश्नमा हाल नेपालमा कतिवटा गाउँपालिका रहेको छ भने क 460, ख 465, ग 400, घ 365। यसको सही उत्तर क 460, अर्थात् नेपालमा हाल 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 460वटा गाउँपालिका रहेको छ। साथीहरू, यसलाई राम्ररी बुझ्न सक्छौँ यहाँबाट। जम्मा स्थानीय तह नेपालमा भनेको 753वटा रहेको छ। त्यसमध्ये महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा रहेको छ। यसलाई जोड्दाखेरि सबै 753वटा स्थानीय तह आउँछ। फेरि स्थानीय सरकार भनेर सोध्यो भने तपाईँले 761 लेख्नु होला त्यहाँनिर। अब 26औं नम्बरमा नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। यसमा 20वटा स्थानीय तह रहेको छ। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला त्यसै गरी कुन हो? 27 नम्बरको प्रश्न, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भनेर भन्दा क पूर्वी रुकुम। यसमा 3वटा मात्रै स्थानीय रहेको छ, स्थानीय तह रहेको छ। त्यसैले सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम रहेको छ। साथीहरू, 28 नम्बरमा हेर्नेछौँ नेपालको 77 जिल्ला। नेपालको 77 जिल्लामध्ये हिमाली जिल्ला कुन कतिवटा, पहाडी जिल्ला कतिवटा, तराईका जिल्ला कतिवटा भनेर पनि सोध्ने गरेको छ। नेपालमा हाल रहेको 77 जिल्लामध्ये 21वटा हिमाली जिल्ला रहेको छ, 35वटा पहाडी जिल्ला रहेको छ, 21वटा फेरि तराईका जिल्ला रहेका छन्। साथीहरू, एकदमै यो अहिले एकदमै सोध्ने गरेको प्रश्न रहेको छ, जहाँ पनि यो प्रदेश र त्यसको राजधानी मात्र, यो चाहिँ मात्र जानिराख्नु। प्रदेश नम्बर र नामाकरण नभएको मात्र एक मात्र प्रदेश हो अहिले प्रदेश नम्बर 1। यसको नामाकरण मात्र भएको छैन, बाँकी सम्पूर्ण प्रदेशहरूको नामाकरण भइसकेको अवस्था छ। प्रदेश नम्बर 1 को राजधानी चाहिँ कहिले कहाँ तोकेको छ अहिले? अहिलेसम्म विराटनगर तोकेको छ। मध्य प्रदेश जनकपुर धाम। बागमती प्रदेशको राजधानी हेटौडा, फेरि काठमाडौँ नलेख्नु होला है साथीहरू, बागमती प्रदेशको राजधानी चाहिँ हेटौडा नै छ। गण्डकी प्रदेशको राजधानी पोखरा रहेको छ भने लुम्बिनी प्रदेशको राजधानी देउखुरी, दाङको चाहिँ देउखुरीमा रहेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी अर्थात् कैलालीको गोदावरीमा रहेको छ। साथीहरू, यो प्रश्नहरूलाई एकदमै राम्ररी मनन गर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला, फेरि हेर्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गर्दै च्यानललाई सब्सक्राइब गर्ने साथीहरू, एकदमै यो महत्त्वपूर्ण प्रश्नोत्तर हामीले सामेल गऱ्यौँ, आज डिस्कस गऱ्यौँ, एकदमै यसलाई ध्यान दिएर पढ्नुहोला। हस्त साथीहरू, धन्यवाद।